यसरी यो फ्लड लाइटलाई चाहिँ डोरीले कस्ने कामहरू भइरहेको छ र माथिबाट बिस्तारै यो फ्लड लाइट तान्ने कामहरू पनि सुरु हुँदैछ। अब बिस्तारै यहाँ तपाईँहरूलाई देखाइरहेको छु, यो तान्ने काम अगाडि बढ्न थालिसकेको छ। साथीहरू फेरि पनि स्वागत छ ट्युको यो अर्को अपडेटमा। आज यो फ्लड लाइटको जुन काम छ त्यो चाहिँ सकिसकेको छ। यो अन्तिम फ्लड लाइट जडान गर्नलाई चाहिँ रेडी गरेर राखिएको थियो भने त्यो चाहिँ आज नगर्ने भनेर अब दुईतिरकै फ्लड लाइटहरूलाई लिएर जाने कामहरू भइरहेको छ भने लिफ्टलाई पनि सञ्चालन गर्न थालिसकेका छन्। आज साथीहरूलाई जानकारी गराउँ, आज चाहिँ हाम्रो यो 5 नम्बरको हाइमास्टमा 5वटा फ्लड लाइट आज जडान भएको छ र बाँकी यो फ्लड लाइटहरूलाई बिस्तारै ओसार पसार गर्ने कामहरू भइरहेको छ। तपाईँहरूलाई यहाँ देखाइरहेको छु। अब बिस्तारै चाहिँ यहाँ माथितर्फ रहेका हाम्रा दुईटा दाजु कामदारहरूलाई बिस्तारै तल ल्याउने प्रक्रिया चलिरहेको छ। बिस्तारै लिफ्ट सञ्चालन हुन्छ, यहाँ देख्न पनि सक्नुहुन्छ। अहिले लिफ्ट सञ्चालन चाहिँ यसरी यो भित्रको भूभागबाट हाम्रा कामदारहरू यसरी लिफ्टद्वारा आइरहनु भएका छन् र बाँकी फ्लड लाइट अब भोलि बाँकी फ्लड लाइटको काम चाहिँ भोलि रहनेछ। भोलि बाँकी जुन 7वटा 8वटा जुन फ्लड लाइटहरू रहेको छ, भोलि चाहिँ अब 8वटा फ्लड लाइट जडानको काम गरिन्छ। आज 5वटा फ्लड लाइट जडान सम्पन्न भएको छ, त्यो पनि यता देखाउन चाहे। माथि यो भागमा तपाईँको 4वटा जडान भएको छ भने अर्को साइडमा एउटा, हिजो चाहिँ यो साइडमा 3टा जडान भएको छ र लिफ्टद्वारा अहिले हाम्रो दाईहरू आउन थाल्नु भइसकेका छन्। यसरी जम्मा आज चाहिँ 3जना जानुभएको छ, एकजना आउँदै हुनुहुन्छ यसरी भने 2जना अझ पनि माथि नै रहेका छन्। बिस्तारै अब आजको लागि यो काम सकिसकेको छ भने भोलि फेरि पूर्ण सुचारू हुन्छ हाम्रो 5 नम्बरतर्फ फ्लड लाइट जडानको काम र भोलि चाहिँ सकाउने भन्ने हिसाबले नै उहाँहरूले काम गर्नुभएको छ। निकै गरम रहेको यो फ्लड लाइटलाई अब बिस्तारै स्टोर हाउसतर्फ लाने कामहरू चलिरहेको छ। तपाईँहरूलाई यहाँ देखाउन चाहे बिस्तारै यो फ्लड लाइटलाई चाहिँ अब स्टोर हाउसतर्फ लाने कामहरू गरिरहेछ। यतातर्फको यो फ्लड लाइटलाई पनि आज अझ एउटा फ्लड लाइट चाहिँ जडान गर्ने भन्ने खालका कुराहरू भएका थिए, तर समयको अभावले गर्दाखेरि आज फ्लड लाइटको काम यतिकै नै रोकिएको छ। आज 5वटा फ्लड लाइटलाई निकै सावधानीपूर्वक फिट गरेका छन् भने अब बाँकी जुन यो फ्लड लाइटहरू रहेको छन्, 8वटा फ्लड लाइट जुन रहेको छ त्यसलाई चाहिँ अब भोलि लग्नेछन्। यसरी करिब 35 केजीको यो फ्लड लाइटलाई अहिले स्टोर हाउसतर्फ लिएर जाँदै हुनुहुन्छ। र आज 5वटा एक्स्ट्रा फ्लड लाइटहरू ल्याइएको थियो, यो अन्तिम फ्लड लाइट रहेको छ। यो पनि अब पठाएसँगै यतातर्फ ल्याएका सबै फ्लड लाइट जुन बिहान लिएर आएका फ्लड लाइटहरू छ त्यो चाहिँ सकिसकेको छ। र अहिले यही क्रममा चाहिँ हाम्रो माथि लिफ्टबाट जुन टेक्निसियन रहनुभएको छ उहाँ चाहिँ आउँदै हुनुहुन्छ। यो टेक्निसियन माथिबाट आउँदै हुनुहुन्छ र उहाँलाई पनि केही प्रश्न चाहिँ गर्नेछौँ हामीले। माथि अर्को काम भनेको हाम्रो यो लिभर निकाल्ने जुन पुल्ली र रोपहरू छ त्यसलाई चाहिँ निकाल्ने कामहरू चलिरहेको छ। तपाईँहरूलाई यो तर्फ पनि देखाउँदैछु मैले। दुईजना अझ पनि माथि नै रहनु भएको छ। यो दुईजना माथि हुँदाखेरि अहिले एकजना चाहिँ यसरी लिफ्टद्वारा तल आइसक्नु भएको छ यहाँनिर। र उहाँहरूको यो एउटा सानो सोधपुछ प्रश्न म इन्टरभ्यू पनि उहाँहरूसँग लिन खोज्नेछु। अब यदि उहाँहरूले दिएको खण्डमा इन्टरभ्यू पनि उहाँहरूको बारेमा दिन प्रयास चाहिँ गर्ने नै छु र त्यसका लागि साथीहरूलाई यो भिडियोमा जोडेर बस्दिन आग्रह पनि गर्नेवाला छु मैले। अहिले यसरी मोटर चलिरहेको छ, लिफ्ट सञ्चालनको मोटर हाम्रो हाइमास्टको यो पोलमा राखिएको थियो र त्यही अनुसारले अहिले कामहरू पनि अगाडि बढिसकेको छ। उहाँ आइसक्नु भएको छन् भने माथि चाहिँ यसरी अहिले माथि लगाएको जुन रस्सी छ त्यो चाहिँ निकाल्ने क्रम जारी नै छ। माथि लगाएका रस्सीहरू निकाल्ने यसरी अहिले कामहरू गर्दै हुनुहुन्छ। यो रस्सी अहिले सकिसकेको छ भने अब यसलाई सबै रस्सीहरूलाई चाहिँ निकाल्ने कामहरू गरिन्छ। तपाईँहरूलाई यो पनि देखाएँ। यहाँनिर माथि तपाईँहरूले पुल्ली पनि देखिरहनु भएको छ। यो पुल्ली पनि अहिले निकाल्ने छन् या छैनन् त्यो चाहिँ हेर्न बाँकी छ। रोप चाहिँ निकालिसकेका छन्। अब यो डोरीलाई तल झारिन्छ र यो सबै डोरीलाई चाहिँ फेरि भोलि मात्र यो ट्युब समक्ष ल्याइन्छ। आजको लागि अब बिस्तारै कामदारहरू ओर्लिने क्रम जारी नै छ। यहाँनिर एकजना ओर्लिसक्नु भएका छन् भने अर्को दुईजना चाहिँ अब केही बेरमा ओर्लिने छन्। अहिले यसरी एकजना आइसक्नु भएका छन्। साथीहरू, हाम्रो ग्राउन्डमा मार्किङ गरेको यसरी अवस्थामा राखेको छ। जुन राउन्ड एबाउटमा चाहिँ हाम्रो मार्किङको कामहरू चल्दै गइरहेको छ। तपाईँहरूलाई देखाएँ, तीनवटा फ्ल्याग कलर मार्किङ भइरहेको छ। यो लाइट परीक्षणका लागि मार्किङको कामहरू अगाडि बढाइएको छ भने त्यो मैदानमा चाहिँ आज निकै यसरी साना साना फ्ल्यागहरू चाहिँ गाडेको छ भने बीचतर्फ पिच निर्माणको काम हुँदै गर्दाखेरि मार्किङलाई पनि प्राथमिकता दिँदै यसरी आज निलो फ्ल्यागलाई पनि जडान भइसकेको छ। टेक्निसियनले लाइट परीक्षणका लागि निकै महत्त्वपूर्ण भूमिका खेल्नु भइरहेका छन् भने यसरी अहिले हाम्रो सबैतिर ग्राउन्डका सबै भागतिर चाहिँ यसरी देखाउन चाहे तपाईँहरूलाई यो झन्डाहरू गाडेर राखेका छन् र भोलि सायद हाम्रो यो 5 नम्बरमा फ्लड लाइट जडानको काम सकिने छ र भोलि सकिएको खण्डमा चाहिँ बिस्तारै यो परीक्षण पनि अगाडि बढ्नेछ। माथि राखेको यो डोरीहरू निकाल्ने क्रममा चाहिँ अहिले दुईजना माथि नै बसिरहनु भएका छन् र एकजना चाहिँ अहिले तल आइसक्नु भएको छ भने तपाईँहरूलाई यो रिपोर्टिङ गर्दै गर्ने क्रममा यसरी सबै देखाइरहेको छु। आज फेरि जानकारी गरौँ, आज चाहिँ 5वटा लाइट जडान भएको छ र बाँकी 8वटा चाहिँ भोलि जडान गर्ने भनेर कुराहरू भइरहेको छ। साथीहरू, अहिले 6 बजिसकेको छ र यो हाम्रो जाली हाल्ने काम चाहिँ करिब करिब बी ब्लकतिर पुग्न थालिसकेको छ। तपाईँहरूलाई मैले देखाउन थालेँ। यतातर्फ बाटो निकै सफा भइसकेका छन् र बाटोमा रहेका जति पनि माटोहरू छन् त्यसलाई चाहिँ यो स्लोप पाइलिङतिर राख्ने र यतातर्फ सम्माउने कामहरू अगाडि बढ्दैखेरि आज चाहिँ यो ए ब्लकको अन्तिम र बी ब्लक स्टार्टिङसम्म मात्र हाम्रो जाली राख्ने काम हुनेछ। भनेपछि अब आज सकिन्छ यो चरण। भोलि र पर्सिमा चाहिँ यो जाली राख्ने काम सबै सकाउने उहाँहरूको निर्णय छ। अब हामीले हेर्नेछौँ कति चाहिँ जाली राख्ने, भोलि बिहान कति राखिन्छ र भोलि सायद पर्सिसम्म चाहिँ यो जाली राख्ने काम पनि सबै सकाइने भनेर उहाँहरूले कुराहरू गर्नुभएको छ र त्यो अनुसारले नै कामहरू पनि भइरहेको छ। जालीको काम चाहिँ निकै राम्ररी भइरहेको छ। तपाईँहरूलाई देखाउँदै गर्दाखेरि अहिले इस्ट जोनतर्फको यो जुन भाग छ त्यसमा पनि बिस्तारै कामहरू भइरहेको छ। टोयलेट निर्माण लगायत अन्य कामले पनि रफ्तार लिँदै गइरहेको जानकारी गराउन चाहे। हाम्रो यो बीच भागमा जुन रेलिङ राखिएको छ, रेलिङको उतापट्टि चाहिँ यसरी जाली राख्ने कामहरू सबै सकिसकेको छ र बीच भागमा जाली राखे लगत्तै बक्स ABCD र EF सबैलाई सेग्रिगेट गरिसकेका छन्। सरसफाइको काम चाहिँ अझ पनि बाँकी छ। एनपिएल नजिकिँदै गर्दाखेरि अब विशेष काम भनेको सरसफाइतिरै केन्द्रित हुनेछ। यहाँनिर तपाईँहरूलाई प्याराफिट देखाउन चाहे, टाढाबाट हेर्दाखेरि यो कुनै जाली पनि राखिएको चाहिँ देखिने छैन भने अब बिस्तारै हाम्रो मेन काम फ्लड लाइटको रहेको छ र यहाँनिर बुझ्दाखेरि साथीहरू फ्लड लाइट कम्प्लिट आइसकेको छैनन्। स्टकमा करिब करिब 15 देखि 20 वटा मात्रै फ्लड लाइट बाँकी छ भन्ने खालका कुराहरू आउन थालिसकेका छन् र यदि त्यसो भएको खण्डमा चाहिँ फ्लड लाइटको कामहरू पूर्ण रूपमा रोकिनेछ। यो बाँकी भएका जालीहरूलाई काट्ने क्रम चल्ने नै छ भने तपाईहरुलाई अन्य कामहरू के कस्तो छ त्यो बारेमा पनि देखाइरहेको छु मैले। यहाँनिर आज विशेष चाहिँ हाम्रो फ्लड लाइटकै बारेमा रहेको भएर तपाईहरुलाई मैले फ्लड लाइटको सबै जानकारी आज दिएको छु। यो भागतर्फ रेलिङ लगाउने काम, जाली हाल्ने काम पनि बिस्तारै सुरु भइरहेको छ भने अब यसलाई चाहिँ 3 देखि 4 दिन अझ पनि लाग्ने हामीले देखिसकेका छौँ। 3 देखि 4 दिनमा यो तर्फ सबै जाली हाल्ने काम सकिनेछ र यहाँनिर जुन माटोहरू यो रोडबाट ल्याएका माटोहरू जुन छ त्यसलाई फिलिङ गरेर अहिले सम्माउने काम बिस्तारै हुनेछ। यो सुक्खा हुने बित्तिकै यतातर्फको काम पनि अगाडि बढ्ने जस्तो देखिसकेका छौँ। 1 नम्बरको यो फाउन्डेसन भन्दा ठ्याक्कै अगाडिपट्टि चाहिँ यो क्यामेरा एङ्गल सेट गर्नलाई यहाँ कामहरू भइरहेको देख्न सक्छौँ। दुईतर्फी यस्तो खालका क्यामेरा राख्नका लागि यो संरचनाहरू बनिरहेको छ भने यो तर्फ चाहिँ बिस्तारै रुफ हाल्ने काम पनि अगाडि बढाउन थालिसकेका छन्। तपाईहरुलाई यहाँ देखाइरहेको छु मैले। यता छ यो ब्याक साइडतर्फ, यो ठ्याक्कै ग्राउन्डको ब्याकतर्फ र अहिले यहाँ हाम्रो यसरी चलिरहेको छ। फ्रन्ट र ब्याकतर्फ यसरी दुईटा क्यामेरा एङ्गल राख्नलाई यो संरचनाहरू बन्न थालिसकेका छन्। तपाईहरुलाई मैले देखाइरहेको छु यतातर्फको दृश्य पनि। अहिले हाम्रो यो जुन स्लोप पाइलिङमा माटो फिलिङको कामहरू बढ्दै जाँदाखेरि साइडमा रहेका यो जुन बाटोको भाग छ त्यसलाई चाहिँ सम्म बनाएर यतापट्टि फिलिङका कामहरू चलिरहेको छ। हामीले तपाईहरुलाई देखाइरहेका छौँ। यो भागमा पनि जाली राख्ने छ। अब बिस्तारै 3 दिनभित्र यो बाहिरी घेरामा सम्पूर्ण जाली राख्ने काम चाहिँ अगाडि बढाइनेछ पनि यतापट्टि सानो खालको यो पानी जाने भाग पनि बनाउन थालिसकेका छन् र डोजरले यसरी अहिले माटो फिलिङको साथसाथै चाहिँ बाटो निर्माणको काम पनि गरेको हामीले देख्न पाइरहेका छौँ। यो जुन इस्ट जोनको साइडमा अझ भनौँ साथीहरू, ग्राउन्डमा चाहिँ 3 कलरको मार्किङ सुरु भइसकेको छ। जुन दुईटा कलरको रातो र पहेँलो मार्किङ जुन हिजो भएको थियो भने आज चाहिँ यसरी निलो मार्किङ पनि गरिसकेका छन्। यो चाहिँ विशेषतः हाम्रो यो लाइटलाई कस्तो एङ्गलमा राख्ने र लाइटको फोकस कतिको राख्ने भन्ने सम्बन्धमा चाहिँ यसरी मार्किङको कामहरू चलिरहेको छ। ट्युको जताततै मार्किङ नै मार्किङ अहिले देखिरहेका छौँ। अझ हाम्रो यो बाहिरी भूभागतर्फ चाहिँ मार्किङ राख्ने फ्ल्यागहरू निकै धेरै रहेको छ। यहाँ देखिरहनु भएको तपाईँले तिनटै कलरको फ्ल्यागहरू चाहिँ यहाँ राखिरहेका छन् र मार्किङको प्रक्रिया सकिसके पश्चात चाहिँ हाम्रो यो फ्लड लाइटको यो जुन 5 नम्बरको फ्लड लाइटतर्फको काम पनि सकिनेवाला छ र बिस्तारै अब यसमा टेस्टिङ प्रक्रिया पनि सुरु हुने भनेर चाहिँ जानकारी आइरहेको छ हाम्रो यहाँ निर्माण कम्पनी र इन्जिनियरहरूले। साथीहरू, अहिले हाम्रो यो जुन जाली राखिएको छ, यो जाली राखे पश्चात हाम्रो यो जुन प्याराफिटबाट देखिने आरपारको दृश्य यस्तो रहनेछ। यहाँबाट देखिन चाहिँ मजाले नै देखिन्छ। साथीहरूले चाहिँ कति जाली लगाएपछि यो दृश्यहरू नदेखिने भन्ने कुराहरू छ। यसरी टाढाबाट हेर्दाखेरि त अझ जाली लगाएको छैन जस्तो पनि देखिन्छ र तपाईहरुलाई अहिले जुम गरेर देखाइदिन्छु म। यहाँ देख्न सक्नुहुन्छ हरेक ब्लकतर्फ चाहिँ जाली राखिसकेका छन् र जालीको बीचमा अहिले ढोकाहरू पनि राखिएका छन् भने टाढाबाट हेर्दाखेरि कुनै पनि जाली नराखेको जस्तो देखिए तापनि यो बीचमा यसरी जाली राख्ने काम सकिसकेको छ। सबै ब्लकतर्फ यसरी अहिले 5वटा जाली रहेको छ। तपाईहरुलाई यहाँनिर देखाइरहेको छु 5वटा ब्लकतर्फ जाली राख्ने काम सकिए लगत्तै यहाँनिर कलरिङ जुन सिल्भर कलरको काम छ, सिल्भर कोटेड, त्यो काम पनि सकिसकेको छ। साथीहरू, आज यो घेरबारको जुन कामहरू थियो त्यो चाहिँ ए भन्दा साइडको बी ब्लकमा आइसकेको छ। तपाईहरुलाई अहिले देखाउन चाहे। यसरी अब घेरबार चाहिँ 3 देखि 4 दिनसम्ममा यो सम्पूर्ण घेरबारको काम सकिने जस्तो देख्न थालिसकेका छौँ। साथै अहिले यहाँ बाटो निर्माणको जुन कामहरू चलिरहेको छ र यो पाइलिङमा माटो फिलिङका कामहरू चलिरहेको छ, यो पनि निकै राम्रो तरिकाले चलिरहेको छ। जुन अनुसारले हामीले काम सोचेका थियौँ त्यही अनुसारले अहिले चाहिँ हालसालै कामहरू भइरहेको छ र बाटोमा अहिले ग्राभेल नराख्ने कुराहरू आउन थालिसकेका छन्। त्यो हुँदाखेरि चाहिँ एनपिएल हेर्नका लागि हामीले चाहिँ केही खालका धुलोको सामना पनि गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब यो सुक्खा मौसममा पानी पर्दाखेरि हिलो र पानी मजाले घाम लाग्दाखेरि चाहिँ धुवाँ धुलोको चाहिँ प्रब्लम पनि फेस गर्नुपर्ने हुन्छ। र यसरी आज अन्तिम काम सकेसँगै सबै कामदारहरू निस्किने चरणमा हुनुहुन्छ। भर्खरै लिफ्टलाई तलबाट माथि लिएर गइसकेका छन्। जुन एकजना कामदारहरू आउनुभएको थियो, अब अर्को दुईजना कामदारहरूलाई लिनलाई यसरी लिफ्टलाई सञ्चालनमा ल्याइसकेका छन् भने अब भोलि बिहान फेरि 9 बजेदेखि चाहिँ यतातर्फको काम रहनेछ। 5वटा जडान भएका यी फ्लड लाइटको अब बाँकी 8वटालाई पनि अब भोलि चाहिँ काम सकाउने भनेर जानकारीहरू आउन थालिसकेको छ।